अब यो फाउन्टेनको समुद्घाटन हुन लागिरहेको छ र सबैलाई अघिपट्टि आइदिनु र अनुरोध गर्न चाहन्छु। हजुरले व्यस्त समयलाई दार्जिलिङ पहाडलाई धेरै माथि उठाउने काम गरिराख्नु भएको छ। हजुरले जति नै हजुरको बारेमा जति नै बखान गरे तापनि त्यो कमै हुन जान्छ। दार्जिलिङ पहाडलाई बनाउनको निम्ति हजुरले जुन पाइलाहरू अघि चाल्नु भएको छ, ईश्वरले त्यो हजुरलाई सुरक्षित राखुन्, स्वस्थ राखुन् अनि हजुरको दिनदिनको शुभमय अघि बढिराखोस् चाहन्छौँ।
यो फाउन्टेनको उद्घाटन चाहिँ आज जिटिए प्रमुख अनित थापाको बाहुलीबाट भएको हो र यसअगाडि इन्द्रेणी ब्रिजमा जुन प्रकारको लाइट जडान गरिएको छ त्यो लाइट जडान पश्चात यो गोपाल योन्जन अडिटोरियमको परिसरमा रहेको यो जुन फाउन्टेन छ यो फाउन्टेनको उद्घाटन पनि जिटिएका प्रमुख अनित थापाले आज गरेका छन् र भोलि जुन
उद्घाटन भइसकेको छ, हजुरहरू जोरदार ताली बजाउनु हुन आग्रह गर्न चाहन्छु। तपाईँ आजको यस निकै नै मनमोहक दृश्य मिरिक अडिटोरियम गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पक्षबाट हाम्रा प्रमुख सम्माननीय श्री अनित थापाजीको बाहुलीबाट समुद्घाटन भइसकेको छ।
भागो प्रमुख स्थापना दिवसलाई एटेन्ड गर्नको निम्ति अनित थापा आज साँझ नै यति बेला मिरिकमा आइपुगेका छन् र उनले सोही अवसरमा यी फाउन्टेनदेखि लिएर इन्द्रेणी ब्रिजको जो लाइट छ त्यो सबैको उद्घाटन गर्न सफल बनेका हुन् र उनले आफ्नो समय निकालेका हुन् र यसलाई लिएर अवश्य पनि यसले जो अडिटोरियमको जुन सौन्दर्य छ यो सौन्दर्यमा थप ऊर्जा थप्ने अथवा थप आयाम थप्नेमा यहाँका स्थानीयहरू, यहाँका मिरिकका स्थानीय निवासीहरू एकदमै आशावादी रहेका छन्।
हामी अति नै खुसी छौँ, अति नै यो मनमोहक दृश्य हजुरले आफ्नो व्यस्त समयलाई पर सारेर आजको यस पावन अवसर मिरिकलाई उज्यालो बनाउनु भएको छ। हजुरलाई हामी कृतज्ञता हाम्रा भावना गर्न चाहन्छौँ।